उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नु। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नु चाहिएपछि, नचाहिएसम्म 18 वर्ष भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ उता छकाउँछ, उताबाट उता लान्छ, उताबाट उता लान्छ, कुदाइरहन्छ तर गोल हान्दैन। उहाँहरू त्यस्तै खेलाडी हुनुभएको छ। किन गोल गर्नुहुन्न यस मामलामा? म प्रधानमन्त्री हुँदाखेरि साथ दिनुहोस् म टुङ्ग्याउँछु भने मैले, उहाँहरू किन तयार हुनुभयो? अहिले पनि म भनिरहेको छु, चारवटा बुँदा हामीले भनेका छौँ। यो पीडित मैत्री, पीडित केन्द्रित हुनुपर्दछ र पीडितलाई न्याय दिनु। अहिले म देखिराखेको छु इन्टरनेसनल कम्युनिटी पनि टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ भनिराखेको सुन्छु। कसरी टुङ्ग्याउने? भिक्टिम सेन्ट्रिक ढङ्गले हो कि होइन? त्यो त हुनु पर्ला नि त। ट्रान्जिसनल जस्टिस होला नि, इन्जस्टिस त होइन होला नि। Transitional justice must be transitional justice but not injustice. त्यो इन्जस्टिस त हुनु भएन नि, त्यो जस्टिस हुनु पर्यो। Transitional justice for whom? Justice for violators or for victims? For whom? Justice भिक्टिमले पाउनु पर्दछ, त्यस हिसाबले टुङ्ग्याउनु पर्दछ। अलिअलि हामीमाथि सङ्केत गर्न खोजे जस्तो बुझ्छु म, हामी चाहिँ हुन दिइराखेका छैनौँ कि भन्ने। पीडितलाई दमन गरेर मेरो सहमति छ भनेर दमन गरेर सहमतिमा हस्ताक्षर गराउन पाइँदैन। पीडितमाथि पीडित बसेको ठाउँमा फेरि खाटो उकाउने अनि पीडितलाई झन् पीडित बनाउने, दबाब दिने, धम्काउने, अहिले पनि धम्काएर तर्साएर बाध्य बनाउन खोजिएको छ। त्यस्तो हुनु हुँदैन। त्यो हिंसा अन्त्य गर्ने तरिका त्यो होइन। हिंसा अन्त्य गर्ने तरिका पहिले ट्रुथ इस्ट्याब्लिस गर्नु पर्यो। मिसिङ पिपुल, गायब भएका मान्छेहरू कहाँ गए, कसले गायब गर्यो, ती कहाँ छन् त, गायब कर्ता को हो, अनि फर्गिभ कसलाई गर्ने? बिर्सिदेऊ, माफी देऊ, फर्गेट, फर्गिभ सबै गरौँला, तर टु हुम, कसलाई माफी, कसलाई दिने? दोषी नै पत्ता लाग्दैन भने माफी कसलाई दिने? त्यसकारण दोषी पहिले सत्य निरूपण हुनु पर्यो, इस्ट्याब्लिस हुनु पर्यो, तथ्य पत्ता लाग्नु पर्यो र त्यसको उपचार हुनु पर्यो। पीडितको पहिचान हुनु पर्यो। पीडितलाई स्वेच्छाले, अब मारिएका मान्छे फर्किएर त आउँदैनन्, त्यो पीडितहरूले बुझेको छ, तर न्याय त पाउनु पर्यो नि, उल्टै प्रताडित हुनु भएन। त्यति हो। हाम्रो सर्वोच्च अदालतले निर्देश गरेको छ, त्यस निर्देश अनुसार हुनु पर्यो। ह्युमन राइट काउन्सिलले निर्देश गरेको छ, त्यस अनुसार हुनु पर्यो। सबै इन्टरनेसनल कम्युनिटीका लागि एक्सेप्टेड हुनु पर्यो, तर सबैभन्दा बढी भिक्टिमलाई एक्सेप्टेड हुनु पर्यो। पीडामा परेका त भिक्टिम हुन् नि, भिक्टिमलाई इन्टरनेसनल कम्युनिटी सेकेन्डरी कुरा हो। इन्टरनेसनल कम्युनिटी भिक्टिम होइन, भिक्टिम चाहिँ भिक्टिम हुन्, यहाँका पीडितहरू हुन्। पीडितलाई चित्त बुझ्नु पर्यो, पीडितलाई चित्त बुझाएर समस्याहरू समाधान गर्नु पर्यो। यसमा इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुनु पर्यो, हाम्रो कोर्टको आदेशको पनि फैसलाको पनि आदेशको पनि पालना हुनु पर्यो। यसरी हामी यसलाई अन्त्य गर्न सक्छौँ, ताकि नेपालमा भविष्यमा फेरि कुनै प्रकारको पनि मानवाधिकारको उल्लङ्घन नहोस्। अनर्गल कुरा गरेर, साम्प्रदायिक कुरा गरेर देशलाई पछाडि फर्काउँछौँ भनेर, सामन्तवादतिर देशलाई फर्काउँछौँ भनेर, एउटा जन्मसिद्ध श्रेष्ठताको आधारमा एउटा सामन्ती नाइके हामीलाई चाहियो भन्ने पश्चगामी प्रतिगामी कुराहरू गरेर देशमा अशान्ति मचाउन खोज्ने क्रियाकलापहरू उचित हुनै सक्दैनन्। ती फेरि द्वन्द्व निम्त्याउने खालका कुरा हो। अहिले विभिन्न खालका, कोही साम्प्रदायिक हिसाबले, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा यस्ता खालका अनुचित प्रयासहरू भइरहेका छन्। हामी सामाजिक न्याय सहितको, समानता सहितको, समान अधिकार अवसर र समान अवसरमा पुग्ने पहुँच सहितको त्यस्तो प्रणाली र त्यस्तो अभ्यास मार्फत विविधतालाई सम्मान गरेर, विविधतालाई कलहको विषय नबनाएर, असहिष्णुताको विषय नबनाएर, हामी विभिन्न भाषा बोल्छौँ, विभिन्न जातिका मूलबाट आएका छौँ हामी, तर हामी नेपाली हौँ। विविधतामा एकता, सामाजिक सहिष्णुतामा आधारित राष्ट्रिय एकता र हामी एकताबद्ध भएर राष्ट्रलाई शान्तिपूर्ण राष्ट्रको रूपमा, विकासको बाटोमा अगाडि बढेको राष्ट्रको रूपमा, सुशासन भएको राष्ट्रको रूपमा, मानवाधिकारको उल्लङ्घन नहुने राष्ट्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। र मैले भन्दै आएको छु, नेपाली जनताको यो एउटा राष्ट्रिय आकांक्षा हो कि समृद्ध नेपाल, सुखी नेपाली, नेपाल समृद्ध होस्, नेपालीहरू सुखी होस्। यो नेसनल डिजायर, यो एसपिरेसन, यसलाई प्राप्त गर्नका लागि हामी विविधता हाम्रो यथार्थ हो, वास्तविकता हो। हाम्रा वेशभूषा फरक हुन सक्छन्, भाषा फरक हुन सक्दछ, लवाई खवाई फरक हुन सक्दछ। That's good. यति सानो देशमा यस्तो विविधता छ, यति सांस्कृतिक विविधता छ, यी सबैका बीचमा पारस्परिक सम्मान र सहिष्णुताका साथ हामी एकताबद्ध भएर आफ्नो देशलाई अगाडि बढाउनुपर्छ। त्यसकारण आवेश, उत्तेजना फैलाउने खालका कुराहरू, परस्परमा विद्वेष, घृणा फैलाउने कुराहरू, द्वन्द्वतर्फ उन्मुख भएर द्वन्द्वतर्फ देशलाई धकेल्ने खालका कुनै पनि प्रयासहरू उचित हुन सक्दैनन्। ती सार तत्त्वमा मानव अधिकार विरोधी क्रियाकलापहरू हुन्। तिनले मानव अधिकारको चरम भाइलेन्सको असहज अवस्थातर्फ देशलाई लाने खतरा हुन्छ। त्यसकारण हामीले सुरुमै त्यस्ता कुराहरूलाई अस्वीकार गर्दछौँ। अब हामीले उपलब्धिहरू लिएका छौँ, परिस्थितिमा परिवर्तन आएको छ, तर यसै अवस्थासम्म हामी सन्तुष्ट भएर बस्न सक्दैनौँ। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्। यस्तो अवस्थामा हामीले राष्ट्रिय एकतालाई जोगाउने, विविधतालाई हाम्रो सम्पदा सम्पत्ति मानेर राष्ट्रिय एकता जोगाएर पारस्परिक सहिष्णुता र मैत्रीभावका साथ, प्रेमभावका साथ अगाडि बढ्न पर्दछ र देशलाई समृद्ध बनाउनुपर्छ। तब मानवाधिकारको रक्षाको ग्यारेन्टी हुन्छ, उल्लङ्घन नहुने कुराको ग्यारेन्टी हुन्छ, किनभने त्यहाँ उल्लङ्घनको आवश्यकतै पर्दैन। त्यो कन्ससनेसता र त्यो अवस्था दुईटै कुरा, त्यो जागरण र त्यो अवस्था दुईटै कुरा हामीले स्थापित गर्नुपर्दछ। तपाईहरूको यस अभियानले मानवाधिकारको क्षेत्रमा खास गरी सङ्गठितले असङ्गठितलाई, बलियाले कमजोरलाई हेपेर पेलेर दबाएर मानवाधिकारको उल्लङ्घन गर्ने हो। त्यस स्थितिको अन्त्य गर्नका लागि जनता सचेत हुनुपर्दछ, राज्यलाई पनि खबरदारी गर्नुपर्दछ। अरू देशभित्रका विभिन्न गलत प्रवृत्तिलाई पनि हामीले अस्वीकार र उनीहरूलाई पनि सम्झाउनु पर्दछ, यो गलत तरिका हो र यसरी हामी मानवाधिकारको रक्षा गर्न सक्दछौँ। म तपाईँहरूको यो अधिवेशन फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु, सफल होस् र सबै क्षेत्रका साथीहरू आउनुभएको छ, खुसी लाग्यो। मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
लोकतन्त्र भनेको हाम्रो लागि लोकतन्त्र आएको छ, नेताहरूको लागि लोकतन्त्र आएको छ, तर जनताको लागि, नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने मैले चाहिँ ठहर गरेको छु। मानव अधिकार भन्ने बित्तिकै तपाईको अन्य कुराहरू हामीहरूले हेर्दाखेरि कानुनी शासन, मानवाधिकार र लोकतन्त्र, यो लोकतन्त्रमा कानुनी शासन र मानवाधिकार भएन भने त लोकतन्त्र हुँदै हुँदैन नि। त्यो कुरालाई हामीहरूले नागरिक तहसम्म पनि बुझाउनु पर्नेछ। सबभन्दा पहिले त हामीले आफै पनि बुझ्नु पर्नेछ। र यसै क्रममा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि दण्डहीनता अत्यन्त बढेर गएको छ। कानुनी राज्यको त कानुनी शासन भनौँ राज्य भनौँ खिल्ली उडाइरहेका छ। मानव अधिकार आयोगका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले दिएका निर्देशनहरू सरकारले पालना गर्नु पर्दैन, गरेकै छैन। त्यस्तो अवस्थाबाट हामी जाँदैछौँ। त्यसकारण दण्डहीनतालाई हामीहरूले प्रश्रय दिन थाल्यौँ र प्रश्रय दिइरहेका छौँ। त्यो दण्डहीनताबाट तपाईँको कानुनी राज्यको खिल्ली उडिरहेका छ र त्यसले मानव अधिकार हनन भइरहेका छ भन्ने कुरामा दुई मत छैन। अहिले सङ्क्रमणकालीन न्यायको कुरा आइरहेका छ। अहिले भर्खरै पनि मानव अधिकार आयोगको अध्यक्षले पनि भन्नुभयो, सङ्क्रमणकालीन न्याय हामीहरूले संविधानमा 6 महिनाभित्र पुरा कम्प्लिट गर्छौँ भनेर भन्यो। त्यस्तो 6 महिना कतिवटा बितिसक्यो, सकेनौँ हामीहरूले गर्न। अप्ठ्यारा छन्, गाह्रा होलान्, तर त्यो गाह्रो छ भन्दैमा हामीहरूले पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ, माने टिआरसी भन्छौँ हामी, सत्य निरूपण तथा मेलमिलाप आयोग, जुन अब यसचोटिको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्नु जरुरी छ। राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नबनाइयोस्। त्यो अत्यन्त गम्भीर विषय छ, यसलाई मुद्दा बनाउन हुँदैन, नम्बर 1। नम्बर 2, यो विषयमा तपाईँ हामीहरूको सुप्रिम कोर्टले के डाइरेक्टिभ्सहरू, सर्वोच्च अदालतले के डाइरेक्टिभ्स निर्देशन हामीहरूलाई दिएको छ, मानवाधिकार आयोगले पनि हामीहरूलाई केही दिएका छन् निर्देशनहरू, ह्युमन राइट्स कमिसनले का बेसिक मिनिमम कुराहरूलाई हामीहरूले एक्सेप्ट गर्नुपर्नेछ र पीडितहरूलाई मार्का पर्ने गरी कुनै पनि हालतमा यो सत्य निरूपण तथा मेलमिलाप आयोग भन्नुहोस्, यो माने लाई जुन विधान माने न्याय बनाउँदैछौँ हामी, कानुन बनाउँदैछौँ, सङ्क्रमणकालीन न्याय कानुन बनाउँदैछौँ हामी, त्यो पीडित पक्ष हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा कुनै पनि किसिमको कमी कमजोरी हामीहरूले गऱ्यौँ भने हामीहरूले यहाँ बनाउला, संसदले पास गर्ला, बहुमतको आधारमा पास होला या सहमतिको आधारमा पास होला, तर त्यो अन्तर्राष्ट्रिय समुदायले त्यसलाई एक्सेप्ट गरेन भने हामी कहीँको रहँदैन। त्यसकारण यो सङ्क्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्छ भन्ने कुरा दुई मत छैन र सँगसँगै जुन डाइरेक्टिभ्स हामीहरूलाई सुप्रिम कोर्टले दिएको छ, मानवाधिकार आयोगले दिएको छ, ती डाइरेक्टिभ्सहरूलाई मध्यनजर गरिकन मात्रै हामीहरूले गर्न सक्नुपर्छ भन्दै मानवाधिकार रक्षकहरूको अत्यन्त अप्ठ्यारो परिस्थितिबाट तपाईँहरू भएको छ भनौँ, गुज्रिरहनु भएको छ। त्यो गाजाको कुरा होस्, इजरायल र प्यालेस्टाइनको वारको कुरा होस्, त्यो रसिया युक्रेनको वारको कुरा होस्, या अन्य जहाँ पनि भइरहेको छ, त्यो तपाईहरू वाकिफ हुनुहुन्छ, त्यसमा बुझ्नुभएको छ तपाईहरूले। त तपाईहरूले वास्तवमा मानव अधिकार रक्षकको रूपमा नेपालमा जुन गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय छ र यो सम्मेलन चौथो सम्मेलन हुन गइरहेको छ। यसको तपाईहरूलाई पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। हामीले पहिले सुनेको मानव अधिकार भन्ने बित्तिकै नागरिक अधिकार र राजनीतिक अधिकार बाहेक हामी बुझ्दैनथ्यौँ, यो मात्रै सुनिरहन्थ्यौँ। तर अहिले धेरै अधिकारहरू आइसके। आर्थिक अधिकारको कुरा आयो, सामाजिक अधिकारको कुराहरू आयो, अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, सांस्कृतिक अधिकारका कुराहरू आए। यो मानव अधिकारको एउटा सिक्काको दुईटै पाटो हो भने पनि हुन्छ। राजनीतिक अधिकार र नागरिक अधिकार बाहेक अन्य अधिकारहरू पनि मानव अधिकारभित्रै पर्छन् भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। र सँगसँगै नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने अलि कता कता अप्ठ्यारो परिस्थिति लाग्छ मलाई आफैलाई असजिलो हुन्छ। म एउटा राजनीतिक दलको जिम्मेवार व्यक्ति पनि हो। हामी लोकतन्त्र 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 भनेर मलाई लाग्छ हरेक नेताले, राजनीतिक दलका उसले दिनको 10 पटक हामी भन्छौँ होला। त लोकतन्त्र भनेको खालि निर्वाचन, 5-5 वर्षमा आउने निर्वाचन, आवधिक निर्वाचन भन्छौँ त्यसलाई हामी, र सत्तामा जाने खुड्किलो मात्रै हो त? त्यसमा के मानव अधिकारका कुराहरू छैनन्? त्यसमा कानुनी राज्यको कुराहरू छैन? ती कुराहरूलाई हामीहरूले मनन गर्न सकिरहेका छैनौँ। राजनीतिक नेतृत्वमा बस्ने हामीहरू सबैले मनन गर्न सकिरहेको म पाइरहेका छैन। म फेरि एकपटक तपाईँहरूको यो सम्मेलनलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।